संसद विघटनपछि प्रचण्ड बने संसदीय दलको नेता। भन्छन्, संसद जीवित तुल्याउँछु, नयाँ सरकार गठन गर्छु।
संसदीय दलले मलाई दल नेताको रूपमा सर्वसम्मतिले चयन गरेको छ। यो पक्कै पनि ठूलो जिम्मेवारी हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष पद र संसदीय दलको नेताबाट हटाएर प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको खबर आएको छ। संसदीय दलको नेता चयन भएपछि प्रचण्डले राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर ध्यान दिने बताएका छन्। उनले सबै राष्ट्रिय राजनीतिक दलहरूलाई एकताबद्ध गरेर सहकार्य गर्ने र एकताको बलमा प्रतिनिधि सभा जीवित तुल्याउने दावी गरेका छन्। नेकपाको प्रचण्ड माधव नेपाल समूहको संसदीय दलको बुधबार बसेको बैठकले प्रचण्डलाई संसदीय दलका नेता चयन गरेको बैठकमा सहभागी सांसदहरूले बताएका छन्। उक्त बैठकमा 115 जना सांसद सहभागी भएको दावी गरिएको छ। यसअघि नेकपा संसदीय दलको नेता केपी शर्मा ओलीलाई उक्त समूहले कारवाही गरेर मंगलबार पार्टीको अध्यक्षबाट निष्कासित गरेको थियो। त्यस्तै संसदमा नेकपाका 90 जना सांसदहरूले केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउँदा पनि प्रचण्डलाई नयाँ प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको थियो। केपी ओली समूहले प्रचण्ड माधव नेपाल समूहले गरेका निर्णयहरू अवैधानिक भन्दै आएको छ। प्रचण्ड र माधव कुमार नेपाल समूहले पार्टी केन्द्रीय समितिको बैठक डाकेर पार्टी अध्यक्षमा माधव कुमार नेपाललाई थपेको थियो। अब प्रचण्ड र माधव कुमार नेपाल दुईजना अध्यक्ष भएको प्रचण्ड र माधव नेपाल समूहको नेकपाको दावी रहेको छ। अर्कोतिर ओली समूहले गरेको भेलामा प्रचण्डलाई कुनै कारवाही पनि गरिएको छैन, तर यी छुट्टा छुट्टै भेलाहरूले पार्टी अनौपचारिक रूपमा फुटिसकेको विश्वास गरिएको छ।
ठूलो जिम्मेवारी हो र निकै ठूलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु।
संसद विघटनपछि प्रधानमन्त्री ओली झन कमजोर, प्रचण्डलाई फाइदै फाइदा।
प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने।
नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ। धन्यवाद।
प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक रूपमा एक्लिएका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीमा झन कमजोर भएका छन्। यसले प्रचण्डलाई नै बढी फाइदा पुगेको जस्तो देखिएको छ, किनकि प्रचण्डले नेकपा पार्टीलाई टुक्र्याएर आफ्नो पक्षमा पार्न सफल भएका छन्। प्रचण्डले माधव कुमार नेपाल र झलनाथ खनाललाई आफ्नो पक्षमा पार्न सक्नु नै धेरै नै ठूलो उपलब्धि भएको जानकारहरू बताउँछन्।
पिलो निचोरिँदैमा वजन घटेको।
त्यस्तै अर्को समाचारमा सर्वोच्च अदालतद्वारा संसद विघटनको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरुद्ध परेका रिटको बुधबार सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। गत आइतबार नेपाल सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि निर्वाचनको मिति समेत घोषणा गरे पश्चात सर्वोच्च अदालतमा 12वटा रिटहरू परेका थिए। ती रिटहरूमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश जबराको एकल इजलासले सबै रिटहरू संवैधानिक इजलासबाट सुनवाई गरी पठाउने आदेश दिँदै अन्तरिम आदेश दिन अस्वीकार गरेका हुन्। अब ती सबै रिटहरूमाथि आउँदो शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। यसरी परेका अधिकांश रिटमा संसद विघटन बदर गर्न र मुद्दाको अन्तिम किनारा लाग्दासम्म संसद सञ्चालनको अन्तरिम आदेश दिन माग गरिएको थियो। यस अवस्थामा के संसद पुनर्स्थापना हुने सम्भावना देखिन्छ त?
ठूलो जिम्मेवारी हो र निकै ठूलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउनेछु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्न र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउनेछु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ। धन्यवाद।
पहिलेभन्दा ठूलो चुनौती छ, त्यो चुनौतीलाई सामना गर्नको लागि अब यहाँले एकतालाई जोड दिन र टिम कस्तो बनाउनुहुन्छ?
अब मैले अघि भनि नै हालेँ, सबै राष्ट्रिय राजनीतिक दलहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् ती सबैलाई एकताबद्ध गर्नु, तिनी सबैसँग इमान्दारितापूर्ण ढंगले सहकार्य गर्नु र त्यो एकताको बलमा प्रतिनिधि सभालाई जीवित तुल्याउनु र राष्ट्र र जनताको अपेक्षा अनुसारको काम गर्ने गरी नयाँ सरकार गठन गर्नेतिर मेरो ध्यान हुन्छ।
प्रधानमन्त्री ओलीले यही डिसेम्बर 20 तारिक आइतबारका दिन संसद विघटन गर्दै मध्यावधि निर्वाचनको मिति समेत घोषणा गरेसँगै सत्ताधारी पार्टी नेकपाभित्र राजनीतिक तथा संवैधानिक संकट आएको छ। यही बेला एक समूहले अर्को समूहमाथि कारबाही गर्ने र नियुक्ति गर्ने गरिरहेको छ। यही डिसेम्बर 22 तारिक मंगलबार बबरमहलमा रहेको कार्की बैंकेटमा पार्टीको प्रचण्ड नेपाल समूहले केन्द्रीय कमिटी बैठक आयोजना गरेको थियो। सो बैठकमा नेता भीम रावलले ओलीलाई अध्यक्षबाट हटाउने प्रस्ताव राखेका थिए भने सो प्रस्तावलाई सर्वसम्मतले पारित गरेको बताइएको छ। सो बैठकमा 315 जना सदस्यहरू उपस्थित रहेको प्रचण्ड नेपाल पक्षको दावी रहेको छ। यही बीच सोही बैठकले माधव कुमार नेपाललाई अध्यक्ष बनाएको हो।
7 कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर प्रचण्डलाई झन बढी शक्तिशाली र उनलाई प्रधानमन्त्री हुने बाटो खोलिदिएका हुन् त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आफै उहाँहरू किनारा लाग्दै हुनुहुन्छ, किनारा लाग्दै हुनुहुन्छ। त्रिशुलीमा तपाईँहरूले हेर्नुभएको होला, केही केही चिजहरू पर्यो नदीमा भने त्यो बिस्तारै बग्दै जाँदाखेरि किनारा किनारातिर लाग्दै जान्छ र नदीका किनारमा फोहोरहरू किनारमा धकेलिएको देख्नुभएको होला। नदीले बग्ने क्रममा किनारामा फोहोर फ्याँक्दै जान्छ, धकेल्दै जान्छ, छोड्दै जान्छ र सफा हुँदै अगाडि बढ्छ। विभिन्न बहानामा तपाईँहरूलाई खुट्टे लगाउने काम हो। त्यो गाई भैँसीलाई खुट्टे लगाइन्छ नि, त्यो गाई गोरुलाई कहिले कहिले त्यो घाटोमा ऊ झुन्ड्याइन्छ नि एउटा डोरी लाएर काठ, त्यस्तै झुन्ड्याउने काम हो। काम गर्न नपाउने, जनताका बिचमा स्पष्ट राजनीति लिएर गतिशील ढङ्गले जान नपाउने, सङ्गठन एक ढिक्का भएर अगाडि बढ्न नपाउने, त्यस प्रकारको स्थिति भयो। हामीले एकीकरण गर्यौँ। 3 महिनाभित्र एकीकरणका काम टुङ्ग्याउने भन्ने निर्णय गरेका होइन। त्यो 3 महिना कहिले आउँछ? त्यतापट्टि कहिल्यै ध्यान गएन। 2 वर्षभित्र महाधिवेशन गर्ने भनेका गएको जेठ 3 गतेभन्दा उतै महाधिवेशन सम्पन्न भइसक्यो।
नेकपा फुटिसकेको हो भनेर बुझ्दा हुन्छ हामीले।
नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका।